केपी ओली शर्मा नेतृत्वको सरकारले हिजो मात्रै जेन–जी पुस्ताको आन्दोलनमाथि गरेको बर्बर दमन र लोकतान्त्रिक आन्दोलन सहरका जनआन्दोलनहरूमा अहिलेसम्मकै सबभन्दा ठुलो दमन नरसंहारकै रूप लिएको घटनाप्रति खेद व्यक्त गरेको छ, भर्त्सना गरेको छ र सम्पूर्ण युवा जसले बलिदान गर्नुभयो, जसको हत्या भएको छ, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ र शीघ्र उपचार सरकारको तर्फबाट उपचारको चाहिँ हामीले माग गरेका छौँ। त्यसै गरी सम्पूर्ण परिवारहरूप्रति संवेदना व्यक्त गरेका छौँ, खास गरी यस्तो दुःखद अवस्थामा। र हामी प्रतिपक्षी दलको तर्फबाट यो गणतन्त्रकै कलङ्कको रूपमा भन्न सकिने घटना भएको छ। यो केपी ओली नेतृत्वको गठबन्धन सरकारको निरङ्कुश, स्वेच्छाचारी र अनैतिक प्रकारको भ्रष्ट सरकारको यो रवैया अस्वीकार्य छ। त्यसैले यो सबै घटनामा जिम्मेवार व्यक्ति, सरकार, त्यसको नेतृत्व केपी शर्मा ओली प्रधानमन्त्रीले अविलम्ब राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। युवाहरूसँग संवाद गरेर एउटा युवाहरूको मागलाई सम्बोधन गर्दै यो सबै स्थितिलाई साम्य गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ।